रसुवाको भोटेकोशीमा आएको विनाशकारी बाढी, मृतकको संख्या 270 पुग्यो। नवलपुर स्थित नारायणी नदीबाट 62वटा शव संकलन। सुस्ताको गण्डक क्षेत्रमा भेटिएका शवको संख्या 15 पुग्यो। प्रधानमन्त्री बालेन शाहलाई राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह, नागरिकको खोजी उद्धार र राहतको कार्यमा गम्भीर बन्नुहोस्। बाढी प्रभावित विदुरमा प्रधानमन्त्री शाह घाइतेहरू भेट्दै अत्यावश्यक सहयोग सामग्रीहरू द्रुत रूपमा पुर्याउने काम भइरहेको छ, प्रधानमन्त्री शाहको भनाई। त्रिशुली नदीमा आएको भीषण बाढीले रसुवादेखि चितवनसम्म ठूलो क्षति, खोज तथा उद्धार कार्य तीव्र। विपद प्रभावित क्षेत्रमा राहत र उद्धार कार्य तीव्र, घाइतेको उपचारका लागि 3 अस्पताल डेडिकेटेड। रसुवा बाढीका 26 घाइते टिचिङ अस्पतालमा उपचारका क्रममा एक पुरुषको मृत्यु। रसुवाको गोसाईकुण्ड तीर्थयात्रामा गएका धादिङका 27 तीर्थयात्री र बस चालक बुधबारदेखि बेपत्ता हुँदा गाउँमा सन्नाटा। रसुवा बाढीमा 33 देशका 644 पर्यटक सम्पर्कविहीन। रसुवा बाढीमा सुदूरपश्चिमका झण्डै 100 नागरिक सम्पर्कविहीन। विपद उद्धारमा 4000 सुरक्षाकर्मी परिचालन, उद्धारमा खटिएका 85 सुरक्षाकर्मी सम्पर्कविहीन। 6 देशका 45 विदेशी सहित 336 जनाको हवाई उद्धार। विपदको मौका छोपेर स्क्यामको जोखिम सचेत रहन प्रहरीको अपिल। विपदका बेला भ्रम फैलाउनेदेखि सुन लुच्नेसम्म प्रहरीको नोटिसमा। विपद व्यवस्थापन बारे सरकारले हरेक घण्टा आधिकारिक जानकारी दिने, अफवाहको पछि नलाग्न गृह मन्त्रालयको आग्रह। बाढीको ताण्डव, नुवाकोटमा बगर बने बस्तीहरू, झण्डै 1500 परिवार विस्थापित। बाढी प्रभावित क्षेत्रमा बत्तीको जोहो गर्दै ऊर्जा मन्त्रालय 500वटा सोलर पावर बैंक पठाउँदै। नुवाकोटको चक्रदेवी अस्पतालमा संकट, बिजुली छैन, पेट्रोल सकियो। नेपालका दुई नदीको दोभानमा ताल निर्माण, 3 दिनभित्र फुट्ने जोखिम रहेको चिनिया जलस्रोत मन्त्रालयको दावी। चीनले बेलैमा सूचना दिएन भन्ने आरोपप्रति चिनिया दूतावासको आपत्ति। बाढीपछि चीनमा अलपत्र नेपालीले कहाँ सम्पर्क गर्ने, दूतावासले दियो नम्बर। भोटेकोशी बाढीबाट चीनका 3 जनाको मृत्यु, 558 बेपत्ता। नेपालमा गएको पहिरोले केरुङ नाकामा ठूलो क्षति, चीनद्वारा उच्च स्तरीय आपतकालीन उद्धार सुरु। रसुवाका विभिन्न जलविद्युत आयोजनामा बाढीको क्षति, सयौं कामदार सम्पर्कविहीन, उद्धारमा कठिनाई। रसुवा बाढी, रोल्पाका एकै परिवारका 4 जना बेपत्ता। रसुवामा रहेका सिराहाका 6 जना सम्पर्कविहीन। त्रिशुली जलविद्युतमा कार्यरत बझाङका 2 इन्जिनियर सम्पर्कविहीन। रसुवा बाढीपछि हुम्लाका 12 जना सम्पर्कविहीन। विपदमा सबै दल एकै ठाउँमा, राहत तथा उद्धार कार्य जारी। सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायसँग प्रमुख राजनीतिक दलहरूको अपिल। दलगत पहिचान निषेध गरेर राहत उद्धार र पुनर्निर्माणमा जुट्न राजसपा सभापति रवि लामिछानेको आह्वान। विपद पछिको अवस्थाबारे सर्वदलीय बैठकमा गृहमन्त्री सुदन गुरुङले गरे ब्रिफिङ। विपदमा सरकारी स्रोत साधनले मात्रै सम्भव हुँदैन, सरकारलाई साथ दिन तयार छौं, काङ्ग्रेस सभापति गगन थापाको भनाई। साझा संकल्प गरौं, विपत्तिमा कोही एक्लो नहोस्, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको आग्रह। राजनीतिक दलभन्दा माथि उठेर सरकारलाई साथ दिउँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर साईको भनाई। सरकार एक्लैले सक्दैन, उच्च स्तरीय सर्वदलीय संयन्त्र मार्फत राहत उद्धार र पुनर्स्थापनाको काम गर्छौं, रासपा सांसद जगदीश खरेलको भनाई। विपदको समयमा सबै दल एक ढिक्का भएर उद्धार र राहतमा जुट्नुपर्छ, श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईको भनाई। विपद व्यवस्थापन र राहतका लागि राजनीतिक दलहरूको साझा प्रतिबद्धता, राहत तथा पुनर्निर्माणलाई तीव्रता दिने निर्णय। बाढी प्रभावित क्षेत्रमा स्वास्थ्य कर्मी तथा आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्था गरेका छौं, स्वास्थ्य मन्त्रालयको भनाई। त्रिशुलीको बाढीले पृथ्वी राजमार्ग अवरुद्ध, सडक खुलाउने प्रयास जारी। ग्लोबल आइएमई बैंकद्वारा बाढी प्रभावितका लागि 5 करोड सहयोग। प्रधानमन्त्री कोषमा सघाउँदै सेलिब्रेटी महजोडी भन्छन्, पक्ष विपक्ष नभनी सहयोग गरौं। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा कुमारी बैंकको 3 करोड सहयोग। बाढी प्रभावितको उद्धार तथा राहतका लागि एनसेल फाउन्डेसनको 1 करोड सहयोग। काङ्ग्रेस कर्णाली प्रदेश संसदीय दलले बाढी प्रभावितका लागि 2,50,000 सहयोग गर्ने। भारत सरकारले पठायो 10 टन राहत सामग्री, अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौं। नेपाल र चीनमा आएको बाढीप्रति राष्ट्रसंघका महासचिव दुखी, प्रभावितलाई सहयोग गर्न तत्पर। बाढीको घटनामा दुःख, मानवीय सहायता गर्न तयार रहेको अमेरिकी विदेश मन्त्रीको भनाई। भोटेकोशीको बाढी अत्यन्त विनाशकारी, आवश्यक सहयोग गर्न क्यानाडा तयार। र बाढीमा 5 जापानी नागरिक बेपत्ताको खबरले चिन्तित भएको जापानी प्रधानमन्त्री सानाया ताकाइचीको भनाई।
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ रसुवाको भोटेकोशीमा आएको विनाशकारी बाढीको प्रसङ्गबाट। बुधबार रसुवाको भोटेकोशी हुँदै त्रिशुली नदीमा आएको भीषण बाढीमा परेर बेपत्ता भएकाहरूमध्ये अहिलेसम्म 289 जनाको शव फेला परेको छ। तथ्याङ्क अनुसार रसुवामा 3, नुवाकोटमा 12, धादिङमा 29, गोर्खामा 29, तनहुमा 16, चितवनमा 121, पूर्वी नवलपरासीमा 65, पश्चिम नवलपरासीमा 14 जनाको शव भेटिएको हो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले बेपत्ता भएकाहरूको खोजी कार्य जारी राखेको छ। नवलपुर स्थित नारायणी नदी किनारमा भोटेकोशी नदीमा आएको बाढीले बगाएर ल्याएका 62वटा शव फेला परेका छन्। अहिलेसम्म 26 पुरुष, 16 महिला, बालक 3, बालबालिका 7 र लिङ्ग नखुलेका 9वटा शव फेला परेको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रहरी नायब उपरीक्षक अनिल पण्डितले जानकारी दिनुभएको हो। संकलन गरिएका शवलाई पालिका स्तरका अस्पतालमा राखिएको र पोखरा पठाउने तयारी भइरहेको उहाँले बताउनु भएको हो। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 4 स्थित नारायणी नदी किनार गण्डक क्षेत्रमा फेला परेको शवको संख्या 15 पुगेको छ। नदीका विभिन्न ठोकर बाँध क्षेत्रमा 6 महिला, 6 पुरुष, 1 बालक र 2 बालिकाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका सूचना अधिकारी डीएसपी मदन थापाले बताउनु भएको हो। प्रहरीका अनुसार रसुवामा आएको बाढीमा परेर नारायणी नदीमा बग्दै आएका उनीहरूको शव सुस्ता स्थित गण्डक क्षेत्रमा फेला परेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले भोटेकोशी नदीमा आएको बाढी पहिरोले विपत्तिमा परेका नागरिकको खोजी, उद्धार र राहतको कार्यमा राज्यका सबै संयन्त्र परिचालन गर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलले बुधबार साँझ टेलिफोन गरी प्रधानमन्त्री शाहसँग रसुवा बाढी पहिरोबाट भएको जनधनको क्षतिबारे जानकारी लिनुभएको थियो। यस क्रममा पीडामा परेका नागरिकहरूको खोजी, उद्धार, राहत र कार्यलाई तीव्रता दिन राज्यको सबै अङ्ग परिचालनका लागि राष्ट्रपतिले आग्रह गरेको उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको थियो। प्रधानमन्त्री बालेन शाह बिहिबार बाढी प्रभावित क्षेत्र नुवाकोटको विदुर पुग्नु भएको छ। विदुर पुग्नुभएका प्रधानमन्त्री शाहले स्थलगत निरीक्षणका साथै घाइतेहरूलाई भेट्नु भएको छ। प्रधानमन्त्री शाहसँगै पूर्वाधार विकास मन्त्री सुनिल लम्साल समेत सहभागी हुनुहुन्छ। उहाँहरू बिहिबार बिहान स्थलमार्ग हुँदै विदुर पुग्नु भएको हो। बुधबार रसुवाको भोटेकोशीमा आएको विनाशकारी बाढीले नदी तटीय क्षेत्रमा ठूलो क्षति गरेको छ। त्यसमध्ये विदुर पनि प्रभावित क्षेत्र हो। प्रधानमन्त्री बालेन्द्र शाहले बाढी प्रभावित क्षेत्रमा अत्यावश्यक सहयोग सामग्रीहरू द्रुत रूपमा पुर्याउने काम भइरहेको जानकारी दिनुभएको छ। प्रधानमन्त्री शाहले उद्धारका लागि बिहिबार बिहान 6:30 बजेदेखि उडानहरू सुरु भइसकेको जानकारी गराउनु भएको थियो। प्रभावित स्थानमा generator, portable mobile tower, medical सामग्री, टेन्ट, फलाम, ढुङ्गा काट्ने मेसिन लगायतका सामग्री पुर्याउने क्रममा रहेको उहाँले बताउनु भएको थियो। विपद प्रभावित क्षेत्रमा मोबाइल नेटवर्क तथा मोबाइल चार्जिङको अस्थायी व्यवस्था छिट्टै हुने प्रधानमन्त्री शाहले बताउनु भएको थियो। रसुवा स्थित भोटेकोशी नदीमा बुधबार आएको भीषण बाढीका कारण त्रिशुली नदी आसपासका तटीय क्षेत्रहरूमा ठूलो क्षति पुगेको छ। बाढीले रसुवादेखि चितवनसम्मको तटीय क्षेत्रमा असर पुर्याउनुको साथै कतिपय स्थानहरू डुबालमा परेपछि जनजीवन प्रभावित बनेको छ। बाढीका कारण सडक तथा बजार क्षेत्रमा जम्मा भएको हिलो र लेदो पन्छाउने कार्य तीव्र गतिमा भइरहेको छ। धादिङको बैरेनी बजार क्षेत्रमा बाढीले ल्याएको हिलो सोर्ने र अवरुद्ध सडक सफा गरी यातायात सुचारू गर्ने प्रयास जारी रहेको स्थानीय प्रशासनले जनाएको छ। यस्तै नुवाकोटको रातोमाटे क्षेत्रमा बाढीका कारण पुगेको क्षतिको विवरण संकलन गर्ने र विपत्ता हुन सक्नेहरूको खोज तथा उद्धार कार्य जारी रहेको बताइएको छ। केरौनी टार लगायतका प्रभावित क्षेत्रहरूमा सुरक्षाका निकाय र स्थानीय उद्धार टोलीले उद्धार कार्यलाई तीव्रता दिइरहेका छन्। भोटेकोशी र त्रिशुली नदीको बहाव एक्कासी बढ्न जाँदा नदी किनारका बस्तीहरू कटानमा पर्नुका साथै भौतिक पूर्वाधारमा समेत गम्भीर क्षति पुगेको छ।
सरकारले विपद प्रभावित क्षेत्रमा राहत सामग्री वितरण र घाइतेहरूको उद्धार तथा उपचार कार्यलाई तीव्रता दिएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रमा प्रमुख फणेन्द्र प्रसाद पौडेलले बिहिबार बिहान राहत तथा उद्धारको पछिल्लो अवस्थाबारे जानकारी गराउनु भएको हो। पौडेलका अनुसार प्रभावित क्षेत्रमा खाद्यान्न सामग्रीहरू पठाइसकिएको छ। तत्कालका लागि पकाउन नपर्ने तयारी खाद्यान्न जस्तै चाउचाउ, बिस्कुटहरू सम्बन्धित स्थलमा पुगिसकेको उहाँले बताउनु भएको हो। राहत वितरणमा सुत्केरी, बालबालिका र ज्येष्ठ नागरिकलाई विशेष प्राथमिकतामा राखिएको छ। उनीहरूका लागि आवश्यक ओछ्यान, बेडिङ तथा अन्य बन्दोबस्तीका सामग्रीहरू उपलब्ध गराइएको छ। त्रिवी शिक्षण अस्पताल टिचिङमा तिब्बतबाट रसुवातर्फ आएको विनाशकारी बाढीमा परी घाइते भएका बिहिबार बिहानसम्म 26 जनालाई उपचारका लागि लगिएको छ। उनीहरूमध्ये 25 वर्षीय एक पुरुषको उपचारको क्रममा मृत्यु भएको अस्पतालले जनाएको हो। त्रिवी शिक्षण अस्पतालका प्रवक्ता डाक्टर गोपाल सेढाईका अनुसार अस्पतालमा ल्याइएका घाइते मध्ये 6 जनाको आइसियुमा उपचार भइरहेको छ। बाढी प्रभावित क्षेत्रबाट थप 50 देखि 60 जना घाइते उपचारका लागि शिक्षण अस्पताल आउन सक्ने सूचना प्राप्त भएको उहाँले बताउनु भएको थियो। रसुवाको गोसाईकुण्ड तीर्थयात्रामा निस्किएका धादिङका एकै क्षेत्रका 27 जना तीर्थयात्री र बस चालक भीषण बाढीपछि सम्पर्कविहीन भएका छन्। बुधबार बिहानदेखि सम्पर्कविहीन उनीहरूका कारण नीलाकण्ठ नगरपालिका 9 को साल बोटे र वडा नम्बर 12 को गैरी टोलमा गहिरो सन्नाटा छाएको छ। धादिङ बेसीबाट तीर्थयात्री बोकेर रसुवातर्फ गएको बा 5 ख 1250 नम्बरको बस र चालकसहित यात्रुहरू नुवाकोटको बेत्रावती पुगेपछि सम्पर्कविहीन भएका हुन्। बस नीलाकण्ठ नगरपालिका 12 का छविलाल श्रेष्ठले चलाउनु भएको थियो। पारिवारिक स्रोतका अनुसार बस बुधबार बिहान करिब 9:15 बजे बेत्रावती पुगेको जानकारी प्राप्त भएको थियो। त्यसपछि तिब्बती क्षेत्रबाट भोटेकोशी नदीमा आएको भीषण बाढीका कारण सडक, पुल र सञ्चार सम्पर्क विच्छेद भएपछि उनीहरूसँग सम्पर्क हुन सकेको छैन। रसुवा त्रिशुली करिडोरमा आएको भीषण बाढीका कारण सम्पर्कविहीन हुने आन्तरिक तथा बाह्य पर्यटकको संख्या 644 पुगेको छ। नेपाल पर्यटन बोर्डका निमित्त प्रमुख कार्यकारी अधिकृत हिक्मत सिंह एरले यस्तो बताउनु भएको हो। उहाँले टुर एजेन्सीहरूले दिएको जानकारीका अनुसार विभिन्न 33 देशका पर्यटकहरू सम्पर्कविहीन अवस्थामा रहेको जानकारी दिनुभएको हो। उहाँका अनुसार सम्पर्कविहीन हुनेमा सबैभन्दा धेरै भारतका 178 जना हुनुहुन्छ। अहिले सम्पर्कविहीन अवस्थामा रहेका नेपाली पर्यटकको संख्या 127 जना रहेको उहाँले जानकारी दिनुभएको हो। यस्तै गरी अस्ट्रेलियाका 35, मलेसियाका 51, युकेका 33, युएसएका 65, क्यानाडाका 25, युक्रेनका 53 पर्यटक सम्पर्कविहीन भएको एरले बताउनु भएको हो। उहाँले टुर अपरेटर, नेपाल प्रहरी, पर्यटन विभाग, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका निकाय तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग समन्वय गरी खोज तथा उद्धार कार्य तीव्र बनाइएको समेत जानकारी दिनुभएको थियो। रसुवाको भोटेकोशीमा बुधबार आएको भीषण बाढीमा परी सुदूरपश्चिम प्रदेशका झण्डै 100 नागरिक सम्पर्कविहीन भएका छन्। कैलाली, कञ्चनपुर सहितका जिल्लामा गरेर करिब 100 व्यक्तिहरू सम्पर्कविहीन भएको प्रारम्भिक विवरण आएको छ। अहिलेसम्म 90 जना नागरिक प्रभावित क्षेत्रबाट सम्पर्कविहीन भएको विवरण प्राप्त भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। विभिन्न प्रहरी कार्यालयमा प्राप्त जानकारीका अनुसार अहिलेसम्म 90 जना सम्पर्कविहीन रहेको खुलेको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी पदम बहादुर विष्टले जानकारी दिनुभएको हो। उहाँका अनुसार सबैभन्दा धेरै कञ्चनपुरका 29, कैलालीका 20, डडेलधुराका 15, बाजुराका 14, बैतडीका 4, दार्चुलाका 3, डोटीका 2, बझाङका 2 र अछामका 1 जना सम्पर्कविहीन भएको विवरणमा उल्लेख गरिएको छ। यी मध्ये 4 जना प्रहरी कर्मचारी रहेका छन्। सम्पर्कविहीन हुने प्रहरी कर्मचारीहरूमा प्रहरी हवलदार नरेन्द्र प्रसाद भट्ट, प्रहरी सहायक हवलदार हिक्मत महरा, प्रहरी जवान नारद सार्की र सशस्त्र प्रहरी जवान विनिता बोहरा रहेको एसएसपी विष्टले बताउनु भएको थियो। रसुवामा बाढीमा परी 85 जना सुरक्षाकर्मी सम्पर्कविहीन भएका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले बिहिबार यसबारे जानकारी दिएको हो। केन्द्रका प्रमुख फणिन्द्र प्रसाद पौडेलले बिहिबार बिहान दिनुभएको जानकारीका अनुसार विपद प्रभावित क्षेत्रमा राहत सामग्री ढुवानी र जनशक्ति परिचालनलाई तीव्रता दिइएको छ। पौडेलका अनुसार बुधबार राति 2 बजे 8वटा ट्रकमा राहत सामग्री प्रभावित क्षेत्रतर्फ पठाइसकिएको छ। प्राप्त विवरण अनुसार उद्धारमा खटिएका नेपाली सेनाका 44, नेपाल प्रहरीका 28 र सशस्त्र प्रहरीका 13 जना गरी कुल 85 जना सुरक्षाकर्मी हाल सम्पर्कविहीन रहेका छन्। अन्य कर्मचारीहरूको पनि विवरण सङ्कलन भइरहेको छ। राहत वितरण र सञ्चार सम्पर्क स्थापित गर्न खटिएका जनशक्ति नै सम्पर्कविहीन हुँदा उद्धार कार्यमा कठिनाई भइरहेको पौडेलले बताउनु भएको थियो।
भोटेकोशीमा आएको बाढीका कारण प्रभावित 336 जनाको हवाई उद्धार गरिएको छ। नेपाली सेनाको करिब 4000 फौजको समन्वयमा घाइतेको खोज तथा उद्धार, आपतकालीन उपचार र राहत वितरणको काम भइरहेको सैनिक प्रवक्ता राजाराम बस्नेतले जानकारी दिनुभएको हो। रसुवाको टिमुरे, धुन्चे र मैलुङ इलाकाबाट 6 देशका 45 विदेशी सहित उनीहरूलाई उद्धार गरिएको हो। विपदको संवेदनशील समयमा आम नागरिकबाट हुने सहयोगलाई अपचलन गर्ने तथा दूषित मनसाय भएका व्यक्तिहरूले सामाजिक सञ्जाल र अन्य डिजिटल माध्यमको दुरुपयोग गर्दै स्क्याम गर्न सक्ने सम्भावनाप्रति नेपाल प्रहरीले सचेत रहन आग्रह गरेको छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष वा प्रधानमन्त्री राहत कोषको नाम प्रयोग गरी व्यक्तिगत बैंक खाता वा ई वालेटमा रकम माग्ने, आधिकारिक निकायको लोगो, नाम वा ढाँचा नक्कल गरी बनाइएका फर्जी क्युआर कोड सामाजिक सञ्जालमा प्रचार गर्ने जस्ता स्क्यामका तरिका अपनाउन सक्ने प्रहरीको भनाइ छ। यस्तै फेसबुक, वाट्सएप, टिकटक, इन्स्टाग्राम, भाइबर लगायतका प्लेटफर्ममा फरक फरक राहत कोष वा सहयोग अभियानका नाममा बनाइएका फर्जी पेज वा समूह सञ्चालन गर्ने, राहत सहयोग दर्ताका नाममा फोन कल मार्फत व्यक्तिगत तथा बैंकिङ विवरण माग्ने, फिसिङ लिङ्क पठाई ओटिपी पासवर्ड चोरी गर्ने र सुरक्षित छु पैसा पठाइदिनु भनेर अपरिचित नम्बरबाट म्यासेज पठाई आर्थिक सहयोग माग गर्ने प्रति समेत सचेत रहन प्रहरीको आग्रह छ। कुनै सहयोग रकम पठाउनु अघि सम्बन्धित कोषको खाता विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पीएमओ नेपालको आधिकारिक वेबसाइट वा प्रमाणित सामाजिक सञ्जाल पेजबाट मात्र पुष्टि गर्न, अपरिचित व्यक्ति वा पेजबाट आउने क्युआर कोड, लिङ्क वा खाता नम्बरमा तत्काल विश्वास नगर्न, कसैले फोन वा म्यासेज मार्फत बैंक खाता नम्बर, कार्ड विवरण, पिन वा ओटिपी मागिए साझा नगर्न, साथै अपरिचित व्यक्तिले सहयोग मागे पैसा पठाउनु अघि अनिवार्य रूपमा भिडियो कल गरेर वा प्रत्यक्ष फोन गरेर पुष्टि गर्न अनुरोध गरिएको छ। बाढी पश्चात भइरहेका अस्वाभाविक, गैर कानुनी एवं अमानवीय गतिविधि प्रहरीले नोटिसमा राखेको बताएको छ। प्रचलित कानुन, सामाजिक र सांस्कृतिक मर्यादा विपरीतका त्यस्ता क्रियाकलाप क्षम्य नहुने केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले बताउनु भएको हो। बाढीले बगाएको एउटा शवबाट सुन लुछेको भिडियो क्लिप भाइरल छ। बुधबार अपराह्न बाढी चितवन स्थित नारायणी नदीमा पुग्दा ग्यास सिलिन्डर खोसाखोसको दृश्य पनि भाइरल छ। प्रहरी प्रवक्ता काफ्लेका अनुसार शवबाट सुन लुच्ने र सिलिन्डर तान्ने मानिसहरू केन्द्रीय प्रहरीको जानकारी नोटिसमा आइसकेका छन्। अहिले घाइतेको उद्धार, उपचार र मृतकको शव पहिचान जस्ता काममा प्रहरी केन्द्रित भएको भन्दै उहाँले प्राथमिक चरणमा काम सकिएपछि त्यस्ता गतिविधिमा संलग्न व्यक्तिमाथि कानून बमोजिम कारवाही गर्ने तयारी भइरहेको छ। कुनै पनि अमर्यादित तथा अमानवीय कार्यले छुट पाउने छैन उहाँले भन्नुभएको हो। यससँगै विपदका समयमा भ्रमपूर्ण खबर फैलाउने, जनजीवनलाई भय र त्रासमा पार्ने एवं भ्युज बटुल्ने उद्देश्यका साथ भयावह दृश्यहरू प्रसारित गर्ने कार्यलाई पनि प्रहरीले जानकारीमा राखिरहेको उहाँले बताउनु भएको छ। सरकारले विपदको समयमा फैलिएका विभिन्न भ्रम र अफवाहबाट सचेत रहन आम नागरिकलाई आग्रह गरेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख फणेन्द्र प्रसाद पौडेलले बिहिबार बिहान जानकारी गराउँदै अबदेखि सरकारले हरेक एक घण्टामा आधिकारिक सूचना सार्वजनिक गर्ने व्यवस्था मिलाएको उहाँले बताउनु भएको हो। विभिन्न माध्यमबाट गलत सूचना प्रवाह भई नागरिकमा त्रास फैलाएको गुनासो आएपछि सरकारले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एनडीआरआरएमए मार्फत प्रत्येक घण्टा प्रेस विज्ञप्ति जारी गर्ने निर्णय गरेको हो। उक्त विज्ञप्तिमा राहत वितरणको अवस्था, जनशक्ति परिचालन, सवारी साधन तथा सामग्रीको उपलब्धता र वितरणको पछिल्लो विवरण समावेश गरिने प्रमुख पौडेलले जानकारी दिनुभएको थियो। भोटेकोशीमा आएको विनाशकारी बाढीले नुवाकोटमा ठूलो भौतिक क्षति पुर्याएको छ। नदी किनारमा रहेका सुन्दर सहर बस्ती र महत्त्वपूर्ण भौतिक पूर्वाधारहरू बाढीको चपेटामा परेर तहस नहस भएका छन्। त्रिशुली नदीको किनारै किनार बसेका कैयौं बस्तीहरू बाढीले सखा पारेको छ। स्थानीयका घर र भौतिक संरचनाहरू क्षणभरमै नदीमा विलीन भएका छन्। बाढीको वेगबाट जोगिएर कुनै तरहले उभिएका भवनहरूको मुनि अहिले जमिन छैन। कटानले गर्दा केवल उराठ लाग्दो बगर मात्रै बाँकी छ। घरको जगसम्मै खोलाले खोतलेपछि ती संरचनाहरू पूर्ण रूपमा धरापमा परेका छन्। यसअघि गुलजार रहेका त्रिशुली, ढुङ्गे बजार र देवीघाट बजारका किनारहरू अहिले भग्नावशेष र बालुवाको थुप्रोमा परिणत भएका छन्। बाढीको ठूलो मार यस क्षेत्रका महत्त्वपूर्ण हाइड्रो परियोजनामा परेको छ। नदीको अनियन्त्रित बहावले जलविद्युत आयोजनाका संरचनाहरू बगाएर अकल्पनीय नोक्सानी पुर्याएको छ। आयोजनाहरू ध्वस्त भएसँगै नुवाकोटमा विद्युत सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। बिजुली नहुँदा बाढी प्रभावित क्षेत्रका नागरिकको दैनिकी थप कष्टकर बनेको छ।
विद्युत पूर्वाधार संरचनामा भएको क्षतिले विद्युत अवरुद्ध भएको रसुवा बाढी प्रभावित क्षेत्रमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले वैकल्पिक ऊर्जाको व्यवस्था गरेको छ। बाढीबाट 12वटा जलविद्युत आयोजनाहरूमा क्षति पुगी 431 मेगावाट विद्युत उत्पादन बन्द भएपछि ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले मन्त्रालय मातहतको संयन्त्र परिचालन गरी रसुवा, नुवाकोट र धादिङमा वैकल्पिक ऊर्जाको व्यवस्थापन गर्नुभएको हो। ऊर्जा मन्त्रालयले वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रसँग सहकार्य गरेर प्रभावित क्षेत्रमा 500 सोलर पावर बैंक पठाउने तयारी गरेको छ। प्रभावित क्षेत्रमा पठाउनका लागि ऊर्जा मन्त्रालयले प्रधानमन्त्रीको नेतृत्वमा रहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदलाई 500 सोलर पावर बैंक हस्तान्तरण गरेको छ। रसुवाको भोटेकोशीमा आएको बाढीमा परी घाइते भएका नागरिक उपचारका लागि विदुर स्थित चक्रदेवी अस्पतालमा इमर्जेन्सी मोडमा सेवा सञ्चालन गरिएको छ। अस्पतालले घाइतेलाई प्राथमिक उपचार दिँदै गम्भीर अवस्थाका बिरामीलाई हेलिकप्टर मार्फत काठमाडौँ पठाएको छ। चक्रदेवी अस्पतालका डाक्टर राकेश परियारका अनुसार अस्पतालमा बाढी प्रभावित क्षेत्रबाट करिब 1 किलोमिटरको दूरीमा रहेकाले उद्धार गरिएका घाइतेहरूलाई उपचारका लागि सोही अस्पताल पुर्याइएको छ। बाढीले नुवाकोटको त्रिशुली बजार, बेत्रावती बजार, ढुङ्गे बजार र देवीघाट क्षेत्रका बस्तीमा ठूलो क्षति पुर्याएको छ। चिनिया जलस्रोत मन्त्रालयले नेपालको छोदेन खोला र पुरेपु साङपो नदीको सङ्गम स्थल दोभान नजिकै एउटा ठूलो ताल बनेको जानकारी दिएको छ। बिहिबार बिहानसम्म सो तालमा 20 लाख घनमिटर पानी जम्मा भइसकेको र तालको पानी भरिएर बाहिर बग्न थालिसकेको अनुमान गरिएको छ। यो समाचार चीनको ग्लोबल टाइम्समा प्रकाशित भएको हो। आगामी 3 दिनभित्र सो तालमा थप 30 लाख घनमिटर पानी थपिने अपेक्षा गरिएको छ, जसले गर्दा यो ताल फुट्ने उच्च जोखिम रहेको चाइना सेन्ट्रल टेलिभिजनले बिहिबार उल्लेख गरेको छ। समाचारमा मन्त्रालयले यस तालको विकास क्रमलाई नजिकबाट निहालिरहेको उल्लेख गरेको छ। सम्भावित फुटाई र आपतकालीन उद्धार कार्यको तयारीका लागि बाढीको सिमुलेसन र विश्लेषण भइरहेको जनाइएको छ। नेपाल चीन सीमा स्थित रसुवागढी केरुङ क्षेत्रमा आएको विनाशकारी बाढी तथा पहिरोबारे चीनले बेलैमा पूर्व सूचना नदिएको भन्ने आरोपलाई चिनिया दूतावासले खण्डन गरेको छ। दूतावासले यस्ता भनाइलाई पूर्णतः भ्रामक र असत्य भन्दै आपत्ति जनाएको हो। नेपाल स्थित चिनिया दूतावासले सार्वजनिक गराएको एक स्पष्टीकरण सन्देशमा चिनिया पक्षले नेपालमा लगाइएका दुई मुख्य आरोपहरूलाई फेक न्युजको छाप लगाउँदै असत्य ठहर गरेको छ। दूतावासका अनुसार चीनले नेपाली पक्षलाई पूर्व चेतावनी नदिएका कारण नेपालतर्फ ठूलो मानवीय क्षति हुन पुग्यो र चीनतर्फ रहेको भौगर्भिक विपद बाँध भत्किएका कारण नेपालले ठूलो नोक्सानी बेहोर्नु पर्यो भन्ने दुई आरोप गलत हुन् भनिएको छ। भोटेकोशी नदीमा अचानक आएको भीषण बाढीका कारण नेपाल चीन सीमा क्षेत्र अवरुद्ध भएपछि चीनमा अलपत्र परेका नेपाली नागरिकलाई स्वदेश फर्काउनका लागि बेजिङ स्थित नेपाली राजदूतावासले पहल थालेको छ। दूतावासले चीनमा अलपत्र परेका नेपाली नागरिकलाई आवश्यक समन्वय तथा सहजीकरणका लागि नेपाली महावाणिज्य दूतावास हाल्सा वा नेपाली राजदूतावास बेजिङमा सम्पर्क गर्न अनुरोध गरेको छ। दूतावासले सीमा क्षेत्रमा उत्पन्न अवरोधका कारण चीनमा रहेका नेपाली नागरिकलाई आवश्यक सहयोगका लागि सम्बन्धित निकायमा यथाशीघ्र सम्पर्क गर्न आग्रह गरेको छ। चीनको दक्षिण पश्चिम सेजाङ तिब्बत स्वायत्त क्षेत्र स्थित नेपाल चीन सीमा नाकामा गएको पहिरोमा परी 3 जनाको मृत्यु भएको छ भने 558 जना अझै बेपत्ता छन्। स्थानीय अधिकारीहरूले बिहिबार बिहान सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार पहिरोमा परेका 2 जना स्थानीय बासिन्दालाई भने सकुशल उद्धार गरिएको छ। जिरोङ केरुङ काउन्टी स्थित सीमा नाकामा बुधबार बिहान पहिरो गएको हो। आधिकारिक जानकारीका अनुसार पहिरो नेपाली भूभागबाट सुरु भई सीमावर्ती नाका क्षेत्रमा ठोकिएको थियो। बिहिबार बिहान 8 बजे आयोजित पत्रकार सम्मेलनमा स्थानीय अधिकारीहरूले घटनाबारे जानकारी गराउँदै बेपत्ता व्यक्तिहरूको खोजी कार्य जारी रहेको बताएका थिए। नेपालमा गएको विनाशकारी पहिरोका कारण चीनको दक्षिण पश्चिम सिजाङ तिब्बत स्वायत्त क्षेत्रमा अवस्थित केरुङ जिरोङ नाकामा ठूलो मानवीय तथा भौतिक क्षति भएको छ। बुधबार बिहान भएको त्यस प्राकृतिक विपदपछि चिनिया अधिकारीहरूले व्यापक स्तरमा उद्धार र राहत कार्य सुरु गरेका छन्। चीनको प्राकृतिक स्रोत मन्त्रालयले भौगर्भिक विपदका लागि दोस्रो उच्च तहको आपतकालीन प्रतिकार्य सक्रिय गरेको छ। मन्त्रालयले उद्धार कार्यको प्रत्यक्ष निगरानी गर्न र थप सम्भावित जोखिम न्यूनीकरणका लागि एक विज्ञ टोली घटनास्थलमा पठाएको छ। विपद रोकथाम, न्यूनीकरण तथा राहतका लागि राष्ट्रिय आयोग र आपतकालीन व्यवस्थापन मन्त्रालयले संयुक्त रूपमा दोस्रो तहको राहत प्याकेज घोषणा गरेका छन्। विस्थापितहरूको उचित व्यवस्थापनका लागि 30,000 थान केन्द्रीय राहत सामग्री विनियोजन गरिएको छ, जसमा टेन्ट, चुलो, लत्ता कपडा, कम्बल र ओछ्यानहरू समावेश रहेका छन्। रसुवा जिल्लामा अवस्थित विभिन्न जलविद्युत आयोजनाहरूमा बाढीले ठूलो क्षति पुर्याएको छ। प्राकृतिक विपत्तिका कारण निर्माणाधीन तथा सञ्चालित आयोजनामा कार्यरत सयौं स्वदेशी तथा विदेशी कर्मचारी एवं कामदारहरू सम्पर्कविहीन भएका छन्। संचार सम्पर्क विच्छेद र भौगोलिक विकटताका कारण उद्धार कार्यमा समेत चुनौती देखिएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले जनाएको छ। निर्माणाधीन 216 मेगावाटको माथिल्लो त्रिशुली जलविद्युत आयोजनामा कार्यरत 76 जना कर्मचारी सम्पर्कविहीन भएका छन्। एन्ड्रिज हाइड्रोका यी कर्मचारीहरूमध्ये आधा नेपाली र आधा विदेशी नागरिक हुन्। आयोजनाको प्रबन्धक Nepal Water and Energy Development कम्पनीका 11 जना कर्मचारी पनि सम्पर्कमा छैनन्, जसमा 8 जना कोरियन नागरिक रहेका छन्। यस्तै गरी परामर्शदाता जेड कन्सल्ट र लामा जेभियर्स जेबीका 7 जना कर्मचारी पनि बेपत्ता भएको सूचना प्राप्त भएको छ। आयोजनाको हेड बक्स क्षेत्रमा 12 जना र विद्युत गृह पावर हाउस क्षेत्रमा 200 भन्दा बढी व्यक्तिहरू उद्धारको पर्खाइमा रहेका छन्। रसुवाको बाढीका कारण रोल्पाका एकै परिवारका 4 जना बेपत्ता भएका छन्। जिल्ला रोल्पा परिवर्तन गाउँपालिका 6 घर भएका 40 वर्षीय कुलप्रसाद बुढा मगर, उहाँकी श्रीमती 36 वर्षीय मिना घरती, 21 वर्षीय छोरा डिप बुढा र 4 वर्षकी छोरी खुसी बुढा रहनु भएको छ। उहाँहरू विगत 8-9 वर्षदेखि रसुवाको टिमुरे बजारमा किराना पसल र मासु पसल चलाएर बस्दै आउनु भएको थियो। बाढीपछि उहाँहरू सम्पर्कविहीन रहेको कुलप्रसादका भाइ भीम प्रकाश बुढा मगरले जानकारी दिनुभएको थियो। रसुवाको भोटेकोशी नदीमा बुधबार बिहान आएको बाढीपछि सिराहाका 6 जना सम्पर्कविहीन भएका छन्। सम्पर्कविहीन हुनेमा गोल बजार नगरपालिका 7 का करिब 32 वर्षीय राजकुमार यादव, कल्याणपुर नगरपालिका 11 का करिब 30 वर्षीय रोशन साहु, सुखीपुर नगरपालिकाका आनन्द कुमार सिंह, कल्याणपुर नगरपालिका 11 डोकाहाका श्याम सुन्दर शाह, लहान नगरपालिका 15 विराटनगर टोलका इन्जिनियर मुकेश कुमार चौधरी र सकुवानकार कट्टी गाउँपालिका 1 भौर टोलका सकलदेव यादव रहनु भएको छ। परिवारका अनुसार सम्पर्कविहीन सबैजना रसुवा स्थित विभिन्न हाइड्रोपावर तथा निर्माण आयोजनामा कार्यरत थिए। गोल बजार नगरपालिका 7 का राजकुमार यादव 111 मेगावाटको शेर्पा हाइड्रोपावर कन्स्ट्रक्सन प्रणाली आयोजनामा करिब 2 वर्षदेखि सिभिल इन्जिनियरका रूपमा कार्यरत हुनुहुन्थ्यो। रसुवाका जलविद्युत आयोजनामा कार्यरत बझाङका 2 इन्जिनियर बाढीपछि बेपत्ता भएका छन्। बझाङ 1 का सांसद एन महरका अनुसार अपर त्रिशुली 1 जलविद्युत आयोजनामा कार्यरत केदार सिंह गाउँपालिका 5 का जनकराज बोहरा र अपर त्रिशुली 3 बीमा कार्यरत जय पृथ्वी नगरपालिका 8 का हेमन्तराज जोशी सम्पर्कविहीन हुनुभएको हो। महरले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयमा जानकारी गराएर उहाँहरूको खोजी तथा उद्धारका लागि पहल भइरहेको बताउनु भएको थियो। रोजगारीका लागि रसुवा पुगेका हुम्लाका 12 व्यक्ति बाढीपछि सम्पर्कविहीन भएका छन्। रसुवाको उत्तरी सीमामा बुधबार बिहान भोटेकोशी नदीमा आएको बाढीपछि हुम्लाका 8 जना पुरुष र 2 महिला सम्पर्कविहीन भएका हुन्। जिल्ला प्रहरी कार्यालय हुम्लाका अनुसार सम्पर्कविहीन हुनेमा खार्पुनाथ गाउँपालिका 1 का 30 वर्षका जनक बुढा, उनकी श्रीमती अनिता रावत, खार्पुनाथ गाउँपालिका 1 का उमेश बोहरा, उनकी श्रीमती र बच्चाको नाम खुलेको छैन। यस्तै गरी भन्सार कार्यालय रसुवामा कार्यरत अधिकृत ताजाकोट गाउँपालिका 2 का नहकुल शर्मा, ताजाकोट गाउँपालिका 2 की धनराज जैसी र सुर्केगाँड गाउँपालिका 8 का मानसिंह एडी, चङ्खेली गाउँपालिकाका 1 का मन्जित बुढा, सुर्केगाँड गाउँपालिका 8 का तुलाराज बुढा, उनकी श्रीमती कविता बुढा, छोरी रियासा बुढा सम्पर्कविहीन भएको जिल्ला प्रहरी कार्यालय हुम्लाका डीएसपी शङ्कर खड्काले जानकारी दिनुभएको थियो। नेपालका प्रमुख राजनीतिक दलहरूले भोटेकोशीको बाढीका कारण ठूलो क्षति भएकोले अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको अपील गरेका छन्। बिहिबार बिहान भएको सर्वदलीय बैठकले 10 बुँदे साझा संकल्प गर्दै अन्तर्राष्ट्रिय सहयोगको अपील गरेका हुन्। अकल्पनीय क्षतिपछिको उद्धार, राहत, पुनर्स्थापना तथा पुनर्निर्माणमा आवश्यक मानवीय, प्राविधिक तथा आर्थिक सहयोग उपलब्ध गराउन संयुक्त राष्ट्रसङ्घ, विकास साझेदार, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, मित्र राष्ट्र तथा प्रवासी नेपाली समुदाय लगायतलाई अपील गर्दछौँ। दलका शीर्ष नेताहरूद्वारा हस्ताक्षर अपिलमा भनिएको छ। संयुक्त वक्तव्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाली कांग्रेसका सभापति गगन थापा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, श्रम संस्कृति पार्टीका ध्रुव राई, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका महासचिव चन्दन सिंहले हस्ताक्षर गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दलगत पहिचान निषेध गरेर राहत, उद्धार र पुनर्निर्माणमा जुट्न आह्वान गर्नुभएको छ। सिंहदरबारमा सर्वदलीय बैठकमा उहाँले यस्तो आह्वान गर्नुभएको हो। सभापति लामिछानेको आह्वानमा सर्वदलीय बैठक बसेको थियो। बैठकमा राजसभाका सभापति रवि लामिछाने, नेपाली कांग्रेसका सभापति गगन थापा, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र साई, जसपा नेपालका नेता महन्त ठाकुर लगायतको उपस्थिति रहेको थियो। गृहमन्त्री सुदन गुरुङले सर्वदलीय बैठकमा विपदपछिको अवस्थाबारे ब्रिफिङ गर्नुभएको छ। सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा उहाँले ब्रिफिङ गर्दै सुरुङ तथा अन्य संवेदनशील क्षेत्रमा उद्धार तथा सुरक्षा कार्यका लागि सुरक्षा निकायलाई परिचालन गरिएको जानकारी दिनुभएको हो। उहाँले भन्नुभएको छ, पूर्वाधारमा भएको क्षतिको परिणाम अत्यन्त ठूलो र क्षतिको एकिन विवरण सङ्कलन गर्न चुनौतीपूर्ण अवस्थामा रहेको छ। विभिन्न माध्यम तथा संयन्त्र परिचालन गरी मानवीय क्षति तथा बेपत्ता व्यक्तिहरूको एकिन विवरण पहिचान गर्ने प्रयास भइरहेको उहाँले बताउनु भएको हो। स्वयंसेवक परिचालनका लागि सबै राजनीतिक दल तथा पक्षबाट व्यक्त गरिएको तत्परता प्रशंसनीय रहेको भन्दै उहाँले यो आवश्यक रहेको बताउनु भएको थियो। नेपाली कांग्रेसका सभापति गगन थापाले विपदको बेलामा सरकारसँग भएका स्रोत र साधनबाट सम्भव नहुने बताउनु भएको छ। राजसभा सभापति रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकपछि पत्रकारसँग कुराकानी गर्दै कांग्रेस सभापति थापाले सरकारलाई सहयोग गर्न आफूहरू तयार रहेको बताउनु भएको थियो। सभापति थापाले भन्नुभयो, सरकारबाट भएको स्रोत र साधनबाट मात्रै यत्रो विपत्तिमा काम गर्न सम्भव हुँदैन। राज्यले सबै संयन्त्र परिचालित गरिरहेको छु भनिरहँदा सँगसँगै के पनि ख्याल गर्नुपर्छ भन्दा नियमित समयमा सरकारसँग भइरहेका साधनहरूभन्दा बाहेक सबै राज्यकै हो। सरकारले परिचालित गर्दा हामी तयार छौँ। सडक सफा गर्न जनशक्ति अभाव भएको हुँदा अन्य दलबाट सहयोगको अपेक्षा गृहमन्त्री सुदन गुरुङले बैठकमा राख्नु भएको थियो। त्यसका लागि पार्टी संरचना परिचालित हुने जानकारी गराएको सभापति थापाले बताउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले साझा संकल्प गर्नुपर्ने र विपत्तिमा कोही एक्लो नहुने अवस्था बनाउनु पर्ने बताउनु भएको छ। सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रिय संकटको सामना गर्न एकजुट बनौ उहाँले भन्नुभएको छ। अहिले देश एउटा गम्भीर प्राकृतिक विपत्तिको सामना गरिरहेको छ। यस्तो अवस्थामा लामो बहस वा राजनीतिक आग्रह पूर्वाग्रहमा अल्झिने होइन। सबै राजनीतिक शक्ति एक ठाउँमा उभिएर खोजी, उद्धार र राहतमा जुट्ने समय हो उहाँले भन्नुभएको थियो। रसुवाको विनाशकारी बाढी यो सामान्य प्राकृतिक विपत्ति मात्र नभएको उहाँले बताउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञान बहादुर साईले बाढी पहिरो जस्तो राष्ट्रिय विपदको समयमा राजनीतिक दलभन्दा माथि उठेर सरकारलाई साथ दिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा आयोजित सर्वदलीय बैठकमा सहभागी भएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता साईले विपद व्यवस्थापन र उद्धारका लागि 6 बुँदे सुझाव प्रस्तुत गर्नुभएको हो। साईले रसुवा लगायतका क्षेत्रमा बाढीका कारण फँसेका नागरिकहरूको तत्काल उद्धार गर्न सरकारसँग आग्रह गर्नुभएको हो। नेता साईले नेपालका प्रमुख नदीहरूको स्रोत हिमतालहरू रहेको र ती फुट्ने जोखिम सधैँ रहने हुनाले हिमतालहरूको निरन्तर अनुगमन र वैज्ञानिक अध्ययनका लागि एक स्थायी सरकारी निकाय गठन गर्नुपर्ने, विपद व्यवस्थापनमा सबै दललाई एकै ठाउँमा ल्याउन संसदीय समिति बनाउनु पर्ने, राहत कार्यमा बाधा पुग्ने गरी नेताहरूले कार्यक्षेत्रमा अनावश्यक भिडभाड नगर्न र प्रचार प्रसार भन्दा सहयोगमा केन्द्रित हुन अपिल समेत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले उच्च स्तरीय सर्वदलीय संसदीय संयन्त्र मार्फत बाढी पछिको उद्धार, राहत र पुनर्स्थापना र पुनर्निर्माणका काम गर्ने बताउनु भएको छ। राजसभा सभापति रवि लामिछानेको आह्वानमा बिहिबार बसेको सर्वदलीय बैठकमा भएको निर्णय सुनाउँदै उहाँले उच्च स्तरीय संसदीय सर्वदलीय समिति मार्फत काम गर्नुपर्ने बताउनु भएको हो। बैठकले उच्च स्तरीय संसदीय सर्वदलीय समिति गठन गर्ने निर्णय गरेको छ। सरकार एक्लैले विपदको खोजी, उद्धार, राहत पुनर्स्थापना र पुनर्निर्माणको सम्पूर्ण जिम्मेवारी वहन गर्न नसक्ने भएकोले राज्यका सबै पक्षको सहभागिता सुनिश्चित गर्न संसदीय संयन्त्र आवश्यक रहेको उहाँले बताउनु भएको हो। उक्त संयन्त्र चाँडै नै गठन हुने उहाँले जानकारी दिनुभएको थियो। श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले मुलुकमा आइपरेको प्राकृतिक विपत्तिमा सबै राजनीतिक दलहरू एक ढिक्का भएर राहत र उद्धार कार्यमा जुट्नुपर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद राईले पीडितको घाउमा मलम लगाउन मानवीय हिसाबले सबै नेपाली एकजुट हुनुपर्नेमा जोड दिनुभएको हो। सांसद राईले विगत 6 महिनाको अवधिमा भएको ठूलो जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै सदनमा पनि सरकारलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाएको जानकारी दिनुभएको हो। उहाँले आफ्नो पार्टीले हिजोदेखि नै फिल्डमा युवा स्वयंसेवकहरू परिचालन गरी उद्धार कार्य सुरु गरिसकेको बताउनु भएको थियो। भदौ 10 गते मुलुकमा विभिन्न स्थानमा गएको विनाशकारी बाढी तथा पहिरोपछि उत्पन्न परिस्थितिको सामना गर्न र राहत तथा पुनर्निर्माणका कार्यलाई प्रभावकारी बनाउन राजनीतिक दलहरूले साझा प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आह्वानमा बिहिबार सम्पन्न सर्वदलीय बैठकमा सहभागी विभिन्न राजनीतिक दलका नेताहरूले विपदको यस घडीमा सरकारलाई पूर्ण सहयोग गर्ने र राष्ट्रिय एकताका साथ अघि बढ्ने संकल्प गरेका हुन्। बैठकमा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले विपद व्यवस्थापनलाई दीर्घकालीन रूपमा राष्ट्रिय प्राथमिकताको विषय बनाउनु पर्नेमा जोड दिनुभएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकमा आइलागेको प्राकृतिक विपदको सामना गर्न सरकारले स्रोत र साधनको अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार सिंहदरबारमा आयोजित प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको बैठकपछि अर्थमन्त्री वाग्लेले उद्धार, राहत र पुनर्निर्माणका योजनाबारे जानकारी दिनुभएको हो। अर्थमन्त्री वाग्लेले बाढी, पहिरो र डुबानमा परी बेपत्ता भएका तथा अलपत्र परेका नेपाली नागरिक र विदेशी पर्यटकहरूको उद्धार कार्य तीव्र पारिएको बताउनु भएको हो। उहाँका अनुसार भौगोलिक र मौसमी प्रतिकूलताका बावजुद हाल 22वटा हेलिकप्टर मार्फत उद्धार कार्य जारी राखिएको छ। विपदपछिको पुनर्स्थापना र पुनर्निर्माणका लागि वैदेशिक सहायता जुटाउन सरकार सक्रिय भइसकेको उहाँले उल्लेख गर्नुभएको हो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले बाढी प्रभावित क्षेत्रमा सम्भावित स्वास्थ्य जोखिम नियन्त्रणका लागि आवश्यक व्यवस्थापन गरेको जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले रसुवा, नुवाकोट लगायतका जिल्लामा भोटेकोशी नदीमा आएको बाढीबाट प्रभावित क्षेत्रमा घाइतेको उपचार गर्न आवश्यक स्वास्थ्यकर्मी परिचालन गरेको जानकारी दिनुभएको हो। सम्भावित स्वास्थ्य जोखिम नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सामग्रीको पनि व्यवस्थापन गरेको उहाँले बताउनु भएको हो। सम्पर्कविहीन स्वास्थ्यकर्मीको खोजी तथा प्रभावित स्वास्थ्य संस्थाको विकल्पमा अन्य स्थानबाट सेवा सञ्चालन गर्ने व्यवस्था पनि मिलाइएको उहाँले जानकारी दिनुभएको हो। बाढीबाट घाइते तथा चोटपटक लागेका व्यक्तिको खोजी, उद्धार र उपचारलाई प्राथमिकतामा राखेर मन्त्रालयले काम गरिरहेको उहाँले बताउनु भएको थियो। त्रिशुली नदीमा आएको भीषण बाढीले क्षति पुर्याएको पृथ्वी राजमार्ग सञ्चालनका लागि हिलो र लेदो पन्छाउने कार्य तीव्र पारिएको छ। राजमार्गको बैरेनी खण्डमा थुप्रिएको लेदो हटाउन सुरक्षाकर्मीहरू स्थानीय नागरिकको सहयोगमा परिचालन भएका हुन्। सुरक्षा निकाय र सरकारवाला निकायहरू बेपत्ताको खोजी, राहत वितरण तथा उद्धार कार्यमा सक्रिय रूपमा खटिएका छन्। बाढीले विभिन्न स्थानमा पुल तथा सडक मार्गहरू बगाउँदा संघीय राजधानी काठमाडौँसँग कतिपय जिल्लाहरूको सडक सम्पर्क पूर्ण रूपमा विच्छेद भएको छ। ग्लोबल आइएमई बैंकले भोटेकोशी नदीमा आएको भीषण बाढीबाट प्रभावित नागरिकको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 5 करोड सहयोग घोषणा गरेको छ। बैंकका अनुसार भोटेकोशी नदीमा आएको विनाशकारी बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा तथा चितवन लगायतका नदी तटीय क्षेत्रमा ठूलो कटान तथा डुबान भएको छ। बाढीबाट मानवीय तथा भौतिक क्षति हुनका साथै स्थानीय बस्ती, पुल, सडक तथा जलविद्युत आयोजनामा समेत क्षति पुगेको छ। जनधनको क्षति हुने गरी रसुवाको भोटेकोशीमा बाढी गएपछि देशभर असहज परिस्थिति छ। 150 भन्दा धेरैले ज्यान गुमाइसकेका छन् भने सयौं घाइतेहरूको उपचार भइरहेको छ। सरकार उद्धार र राहतमा जुटिरहेको छ। अझै 800 भन्दा धेरै सम्पर्कविहीन भएको विवरण आइरहेको छ। सरकारले विभिन्न बैंक खाताको क्युआर सेयर गर्दै सघाउन नागरिकहरूलाई अपिल गरिरहेको छ। यस परिस्थितिमा कलाकारले पनि आर्थिक सहयोग धमाधम गरिरहेका छन्। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, अनमोल केसी, विराज भट्ट सहितका प्रशस्तै कलाकारले क्युआर मार्फत सरकारी खातामा अर्थ सहयोग गरेका छन्। उनीहरूले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा गच्छे अनुसार सघाउन भन्दै बैंक खाताको विवरणदेखि क्यूआर पनि सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। पूर्व मिस नेपाल मल्लिका सुब्बा, अभिनेत्री निता ढुङ्गाना, गायक प्रमोद खरेलले पनि प्रधानमन्त्री कोषमा रकम सहयोग गर्नुभएको छ। कुमारी बैंकले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 3 करोड रुपियाँ हस्तान्तरण गरेको छ। बिहिबार रसुवा बाढी प्रभावित क्षेत्रमा राहत, उद्धार र खोज तथा पुनर्स्थापनाका लागि बैंकले सो रकम हस्तान्तरण गरेको हो। बैंकका प्रमुख कार्यकारी अधिकृत रामचन्द्र खनाल सहितका बैंकका उच्च अधिकारीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई उच्च रकम हस्तान्तरण गर्नुभएको हो। अर्थमन्त्री वाग्लेले प्राप्त हुन थालेको सहयोग एकद्वार प्रणाली मार्फत बुझ्न थाल्नु भएको हो। बुधबार रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीबाट प्रभावितको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि एनसेलले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 करोड आर्थिक सहयोग प्रदान गर्ने घोषणा गरेको छ। बाढीका कारण रसुवा, नुवाकोट, धादिङ र गोर्खा लगायतका जिल्लाका तटीय क्षेत्रमा ठूलो जनधनको क्षति भएको र प्रभावित आम सर्वसाधारणको तत्काल उद्धार, राहत तथा पुनर्स्थापनाको आवश्यकता रहेको अवस्थामा एनसेलले सरकारको आह्वानमा यो सहयोग घोषणा गरेको हो। एनसेलले दुखद घटनामा ज्यान गुमाएका सम्पूर्णप्रति एनसेल श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गरेको छ। नेपाली कांग्रेस कर्णाली प्रदेश सभा संसदीय दलले रसुवा बाढी प्रभावितका लागि 2,50,000 रकम सहयोग गर्ने निर्णय गरेको छ। बिहिबार बसेको दलको बैठकले भोटेकोशी बाढी पीडितको राहत, उद्धार र पुनर्स्थापनाका लागि सहयोग स्वरूप प्रत्येक सांसदबाट 15,000का दरले जम्मा गरी 2,50,000 रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको हो। कर्णालीमा कांग्रेसका 15 जना सांसद छन्। साथै बैठकले भोटेकोशी बाढी पीडितको राहत, उद्धार र पुनर्स्थापनाका लागि कर्णाली प्रदेश सरकारलाई आर्थिक सहायता प्रदान गर्न अनुरोध गर्ने निर्णय गरेको सांसद वेदराज सिंहले बताउनु भएको थियो। भारत सरकारले रसुवाका बाढी प्रभावितका लागि 10 टन मानवीय सहायता तथा विपद राहत पठाएको छ। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरले सामाजिक सञ्जाल मार्फत उक्त जानकारी गराउँदै नेपालको रसुवामा आएको बाढी पीडितका लागि मानवीय सहायता, विपद राहत, आवश्यक औषधि नेपाल पठाइएको बताउनु भएको हो। हामी शोक सन्तप्त परिवारजन तथा यस घटनाबाट प्रभावित सबैप्रति हार्दिक समवेदना व्यक्त गर्दछौं, उहाँले भन्नुभएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले नेपाल र चीनमा आएको भीषण बाढीबाट भएको मानवीय तथा भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। महासचिवका प्रवक्ता स्टेफेन दुजारिकद्वारा जारी विज्ञप्तिका अनुसार गुटेरेसले बाढीका कारण धेरै मानिसले ज्यान गुमाएको, कैयौं बेपत्ता भएको र व्यापक विनाश भएको घटनाप्रति चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले ज्यान गुमाउनेका परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। साथै यस विपदबाट प्रभावित सबैप्रति उहाँले ऐक्यबद्धता जनाउनु भएको छ। संयुक्त राष्ट्रसंघले नेपाल सरकारको नेतृत्वमा भइरहेको विपद प्रतिकार्यमा सहयोग गरिरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले नेपालमा आएको विनाशकारी बाढी र डुबानको घटनाप्रति दुःख व्यक्त गर्दै नेपाली जनताप्रति ऐक्यबद्धता जनाउनु भएको छ। सामाजिक सञ्जाल एक्स मार्फत एक सन्देश जारी गर्दै विदेश मन्त्री रुबियोले यस विपदको घडीमा अमेरिका नेपालको साथमा रहेको बताउनु भएको हो। उहाँले आफ्नो सन्देशमा भन्नुभएको छ, विनाशकारी बाढीपछि हामी नेपाली जनताप्रति ऐक्यबद्धता प्रकट गर्दछौं र यस हाम्रो प्रार्थना नेपाली जनताको साथमा छ। उहाँले विपदको यस अवस्थामा अमेरिकी विदेश मन्त्रालय आवश्यक मानवीय सहायता उपलब्ध गराउन नेपाल सरकारलाई सहयोग गर्न पूर्ण रूपमा तयार रहेको समेत स्पष्ट पार्नु भएको छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले नेपालको भोटेकोशी नदीमा आएको आकस्मिक बाढीलाई अत्यन्त विनाशकारी भन्दै गहिरो दुःख व्यक्त गर्नुभएको छ। यस संकटको घडीमा क्यानाडेली जनता नेपालीहरूको साथमा रहेको उल्लेख गर्दै उहाँले क्यानाडा आवश्यक सहयोग उपलब्ध गराउन तयार रहेको बताउनु भएको हो। सामाजिक सञ्जाल मार्फत एक सन्देश जारी गर्दै प्रधानमन्त्री कार्नीले बाढीबाट प्रभावितहरूप्रति सहानुभूति र ऐक्यबद्धता प्रकट गर्नुभएको हो। प्रधानमन्त्री कार्नीले विपदमा परेका आफ्ना प्रियजन गुमाएका र बेपत्ता आफन्तको पर्खाइमा रहेका सम्पूर्ण परिवारजनप्रति क्यानाडाली नागरिकहरूको तर्फबाट गहिरो समवेदना व्यक्त गर्नुभएको छ। जापानी प्रधानमन्त्री सानाए ताकाइचीले नेपालमा आएको भीषण बाढी र त्यसले पुर्याएको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। बाढीमा परी 5 जना नेपाली नागरिक बेपत्ता भएको खबरले आफूलाई अत्यन्तै चिन्तित बनाएको उहाँले उल्लेख गर्नुभएको छ। सामाजिक सञ्जाल एक्स मार्फत ताकाइचीले नेपाल सरकार र नेपाली जनताप्रति हार्दिक समवेदना प्रकट गर्नुभएको छ। उहाँले भन्नुभएको छ, स्थानीय संचार माध्यमले 5 जना नेपाली नागरिक बेपत्ता भएको खबर सम्प्रेषण गरेका छन्, जसले मलाई गहिरो चिन्तामा पारेको छ।
नेपाल स्थित जापानी दूतावासले ती 5 जना नागरिकलाई सम्पर्क गर्न निरन्तर प्रयास गरे पनि सफल हुन नसकेको र खोजी कार्यमा सहयोगका लागि अनुरोध गरेको उहाँले जानकारी दिनुभएको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।